यो खुसीको पलमा यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
शमशेरजी, छोरीलाई असाध्यै माया गर्ने ज्वाइँ पाउनु भएको छ, बधाई छ यहाँहरूलाई।
Thank you. तपाईँहरू लिँदै गर्नुहोस् न।
नमस्ते।
नमस्ते।
हे नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
प्लिज बस्नुहोस्
बस्नुहोस् न तपाईँहरू।
हेर्न कति राम्रो
आहा, हाम्री राजकुमारी साइबा। अब आकाशले तँलाई घर लिएर जाने बित्तिकै सबै लाइट अफ गर्छ, I swear.
जे पाए त्यही काम छैन तिमीहरूको, जिस्काछ बस्याछ। पख्न मेरो पनि पालो आउँछ तिमीहरूलाई जिस्काउने।
अँ साँच्चै त भनेको नि। अब जुन नै घरमा लिएर गएपछि त किन लाइट चाहियो भने?
सही भने स्वर्णिमा, आकाश अनि आकाशमा जुन लागेको कस्तो मिलाइ।
काम छैन है तिमीहरूको?
हेर्न अझ रिसाए जस्तो गरेकी, मनमा चाहिँ लड्डु फुटिरह होला।
त्यही त, तैँले जति नाटक गरे पनि तेरो अनुहारले सब भनिसकेको छ। No more drama please.
आउने मान्छेलाई चाहिँ हतार छैन, हेर्न यसलाई अहिलेदेखि हतार भइसक्यो।
त्यही त, भरेदेखि त आकाशसँग लाइफभरलाई सँगै हुन्छस् हौ। कम्तीमा आजको एकैछिनको टाइम त हामीलाई दिएन।
अहिले त यसले यस्तो गर्छे, भोलिदेखि त यसले हामीलाई झन् के चिन्छे होला र।
त्यही त भने है।
हेर न।
शमशेरजी, खै त ज्वाइँ साहब यत्रो लेट भइसक्यो, आउनु भएन। हाम्रो दुवैजनालाई शुभकामना र आशीर्वाद छ, सुनाइदिनु होला।
हस् शमशेरजी, मलाई पनि धेरै नै ढिलो भइसक्यो, अहिलेलाई म लाग्छु।
हस्,
नमस्कार।
यत्रो टाइम भइसक्यो, केटा किन नआएको होला है?
त्यही त भने।
नआउने हो कि?
यत्रो बेर भइसक्यो।
अब त आउनु पर्ने हो।
जाउँ, ढिला भइसक्यो।
जाउँ होला अब त।
भइसक्यो।
जाउँ जाउँ
जाउँ।
शमशेरजी, मलाई अहिले ढिलो भयो, म अहिले जान्छु। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, नमस्कार।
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 कति टाइम लगाएको हौ आकाशले त?
खोइ त आकाश अहिलेसम्म आएन, धेरै ढिलो भइसक्यो।
त्यही त, अहिलेसम्म त आइसक्नु पर्ने। आराधना, यदि आएन भने धेरै ठुलो बेइज्जत हुनेछ।
शमशेरजी, खै त ज्वाइँ साहबको सवारी भएन। It's pretty late. हामी अब जानुपर्छ। छोरीलाई बधाई र शुभकामना, आशीर्वाद भनिदिनु होला। हस्, अहिले हामी लाग्छौँ।
हस्, नमस्ते।
हस्, हामी लाग्छौँ।
खै त सर, दुलहा अझै आइपुगेन।
त्यही त, यत्रो समय त नलगाउनु पर्ने हो।
त्यही त, ढिला भयो, अघि नै आउनु पर्ने मान्छे हो, आउने भए।
अब आउँदैन जस्तो। कति बेर कुरेर बस्ने, जाउँ अब।
हो यार, जाउँ अब हामी।
नानी, आकाशलाई खोज्न आउनुभएको हो?
हो आन्टी, आकाश कहाँ छ हजुरलाई थाहा छ?
खोइ नानी, मैले पनि बिहानदेखि देखेकै छैन उसलाई। अरू बेला त सधैँ भनेर जान्थ्यो, आज त केही पनि नभनिकन गएछ।
मामु, आकाश।
छोरी, आफूभन्दा कम लेभलको मान्छेसँग नाता जोड्दा के हुन्छ बुझ्यौ होइन त? मैले तिमीलाई भनेकै थिएँ छोरी, लेभल हेर्नुपर्छ, हिस्ट्री ब्याकग्राउन्ड हेर्नुपर्छ। त्यतिखेर तिमीले मन पो हेर्नुपर्छ ड्याडी भन्यौ। हामीले पनि छोरीको चोइस भनेर ओके भन्यौ। तर आज हेर त, तिमीले हेरेको मनले तिम्रै मनमा घात पुर्याएर गयो होइन त?
छोरी, तिमीलाई उसले धोका दिएर गयो, त्यो ठुलो कुरा भएन, किनकि संसारभरको माया खुसी दिने तिम्रो ड्याड मम तिमीसँगै छौँ। दुःखको कुरा त यति मात्र हो कि उसले हाम्रो प्रतिष्ठा र समाजको हैसियतलाई नराम्रोसँग कुल्चेर गयो, जसलाई बनाउन हामीलाई धेरै समय लागेको थियो। हेर त, समाजमा हाम्रो कत्रो बेइज्जत। नरो छोरी, अब तिमीले चिन्ता लिनु पर्दैन।
म्याडम पठाओ।
छिटो हिँड्नु, छिटो गर्नु न।
पक्नु म्याडम, स्टार्टै बन्द भयो।
आऊ, छिटो गर्नु न, ढिला भइसक्यो।
भयो म्याडम।
कति फोन गरिरहेको कि आउँदैछु, फोन राख। छिटो गर्नु न, ढिला भइसक्यो।
म्याडम चाँडो गए भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ भन्ने सुन्नु भएको छ नि। त्यही भएर जिन्दगीमा कहिले पनि हतार गर्नु हुँदैन, जे गर्नु छ आनन्दले गर्नुपर्छ।
ए ढिला भइसक्यो कि मुभी छुट्छ अहिले।
मुभी? कुन मुभी हेर्न जानु लाग्नु भयो?
किन भन्ने मैले तपाईँलाई?
ए म्याडम भन्नु न भन्नु, भन्दैमा के नै जान्छ र।
ज्याकी।
ज्याकी? त्यो मुभी त बब्बालै छ, हिरोले यस्तो डान्स हान्छ कि ठ्याक्कै मैले जस्तै। खासमा छ नि म्याडम, आइप्लेक्स मलमा मेरो साथी छ, नयाँ फिल्म आउनु भएको छैन, मलाई टिकट मिलाइदिइहाल्छ। साँच्ची तपाईँलाई कस्तो फिल्म मनपर्छ? Thriller, family drama, love story कि कस्तो?
मलाई क्राइम मनपर्छ, क्राइम। अहिले टाइममा पुगेन भने।
पुगिन्छ म्याडम पुगिन्छ, ढुक्क हुनुहोस्। मेरो बाइकमा चढेपछि सगरमाथा त पुगिन्छ, त्यो पनि टाइममै।
छिटो कुदाउनु।
साँच्ची म्याडम एउटा कुरा भनौँ, तपाईँ पनि हिरोइन भन्दा चाहिँ कम हुनुहुन्न है। एउटा फिल्म खेल्नुहोस्, बबाल हिट हुन्छ।
हस्, छिटो कुदाउनु।
ओके म्याडम, हजुरको जो आज्ञा।
रोक्नु रोक्नु रोक्नु, लिनु पैसा। छिटो छिटो, मुभीको टाइम भइसक्यो। Thank you.
You welcome madam. फेरि केही परे सम्झिनु होला है।
हाई।
सरी सरी सरी, ढिला भयो है। जाम अब मुभी हेर्न, मुभीको टाइम भइसक्यो।
टिकटै छैन, अब के को मुभी हेर्ने अब?
अनि तँलाई बुक गर भने होइन?
यसलाई बुक गर भनेको गर्दै गरेन चाहिँ सालीले।
मैले त यसले बुक गर्यो होला भन्ने सोचेको, यसले पनि बुक गरेन।
अब के गर्ने त?
पोस्टर हेर्ने घर जाने।
पक्का एकछिन म सोध्छु। हेलो
म्याडम, हजुरको यो सेवक हाजिर छ।
सुन्नु न,
बोयफ्रेन्ड जस्तो छ, बोयफ्रेन्ड।
टिकट 1 2 3 4 5। मलाई पनि हेराउने हो। म यु गए यु आए, जस्ट वेट।
के हो बाबा, हाम्रो ग्याङमा त नयाँ मान्छे थपिँदैछ नि।
दालमा केही त पक्कै कालो छ।
दालमा कालो होइन, यहाँ त पुरै कालो भइसकेको रहेछ।
चुप लाग, तिमीहरूको केही काम छैन है, जतिखेर नि जिस्किया छ बस्या छ। अहिले उसले सुन्यो भने?
सुन्यो भने सुन्यो।
हेर्नुहोस् न म्याडम, टिकटै पाएन।
टिकटै पाएन।
सरी।
टिकटै पाएन।
साँच्चीकै पाएन?
टिकटै पाएन अरे। कस्तो होला?
लिनुहोस्। अब thank you त भने यार guys.
Thank you, thank you so much.
Thank you.
Welcome, welcome. भयो भयो, सबै मेरो तर्फबाट। साँच्ची केही पऱ्यो भने सम्झिनु होला है, म छु। Bye bye guys. Bye bye.
Bye
bye.
Hello, आकाशलाई देख्नु भएको छ?
छैन त।
हेलो, आकाशलाई देखाएको छौ?
छैन त, कति दिन भयो मसँग कन्ट्याक्टमै छैन। कल गर्न।
उसको फोनै लागिरहेको छैन।
ट्राई गरिराख न, लाग्ला नि।
दाइ, स्कुटर पङ्चर भएछ, हेरिदिनु त। सुन्न, बाटोमा पार्क गरेर राखेको थिएँ गाडी, ट्राफिकले गाडी नै लक गरिदियो भने। तिमीहरू बस्दै गर, म आइहाल्छु ल। पठाउ गरेर आइहाल्छु म। ल ल। ए
म्याडम, पठाओ हो?
अरे तपाईँ?
यस, म
हुन त हो, तर म अफलाइन जाँदिनँ।
डराउनु पर्दैन म्याडम, यो राइड एकदमै सेफ छ, नो टेन्सन।
कहाँ त्यस्तो भनेर हुन्छ? रुल्सको अगेन्स्ट जान पाइन्छ?
त्यसो भए यसो गरौँ म्याडम, तपाईँ मलाई पठाउ रिक्वेस्ट पठाउनुहोस्, म ठाउँको ठाउँ एक्सेप्ट गर्छु। भइहाल्यो त रुल्स फलो।
हस्, हेर्नु त,
कन्फर्म गर्नु त।
क्यान्सल भयो।
खै फेरि ट्राई गर्नुहोस् त। आयो, भयो, ल आउनुहोस्। ए एकछिन एकछिन बस्नुहोस्। जाउँ त म्याडम,
जाम
जाउँ।
जाम छिटो। के भयो फेरि? आऊ,
म्याडम एकैछिन। इज्जत बच्चन यार मेरो।
मान्छे चाहिँ गफाडी, बाइक चाहिँ किन यस्तो कबाडी नि?
बाइक होइन म्याडम मेरो, यो मुटु हो मुटु। अनि अर्काको मुटुलाई त्यति कबाडी भन्न पाइन्छ?
अनि त्यो मुटु चाहिँ सर्भिसिङ गर्नु पर्दैन?
सर्भिसिङ गराउने नै भनेको, अब राम्रो मेकानिकै भेटेको छैन, के गर्नु?
कस्तो गफाडी रहेछ है।
जिन्दगी भने यस्तै हो म्याडम, बाँचुन्जेल हाँसखेल, मरेपछि तासखेल। No tension madam. भयो म्याडम, जाउँ त म्याडम।
जाम छिटो।
जो आज्ञा म्याडम।
के भयो? किन रोकिरा फेरि? के भयो?
एकछिन म्याडम एकछिन। ओहो म्याडम समात्नु त, समात्नु न, छिटो छिटो छिटो।
कहाँ लान्ला फेरि? कहाँ जान लाको हामी?
जान हतार भयो कि कहाँ जान लाग्यो हामी?
ए नातिनु न म्याडम, म पुऱ्याइदिन्छु क्या तपाईँलाई। दाजु डाक्टर यता हो, यता।
कति बेलाको ढिला भइसक्यो।
म्याडम, म्याडम, स्कुटी बनियो हजुर।
पठाउमा त चलाउनुहुन्छ कि
अरू पनि चलाउँछु।
इनड्राइभ?
जिन्दगी म्याडम।
त्यस्तो सोधेको होइन कि पठाउमा त चलाउनुहुन्छ कि अरू काम पनि गर्नुहुन्छ भनेर सोधेको।
मेरो काम भने पनि यही, अफिस भने पनि यही, सबै यही। पठाओ जिन्दाबाद।
अनि यो पठाउ चलाएर कति कमाउनुहुन्छ नि?
यो छोरी मान्छेको उमेर र छोरा मान्छेको कमाइ नसोध्नु भन्छन्। राम्रै कमाउँछु, पैसा पनि छ, रमाइलो पनि छ।
रमाइलो? रमाइलो चाहिँ कसरी?
अब हेर्नुहोस् है, मैले 1000देखि 1500 जनालाई आफ्नो यो पठाओमा चढाइसकेँ होला। यस दौरानमा बिजनेसम्यानदेखि लिएर फिल्मको हिरो हिरोइन, नेता सेता सब चढाइसकेँ। उनीहरूको कुरा सुन्दा सुन्दा लाग्छ कथा सुने जस्तो। अझ यो खैरेहरू भेट्नुपर्छ, गजबै मजा आउँछ म्याडम।
किन?
उनीहरूले जज गर्दैन म्याडम, कामको रेस्पेक्ट गर्छ। एउटाले त मलाई भन्थ्यो पनि, Pathao is not only a ride, it's a pride also.
अनि घरमा को को हुनुहुन्छ नि आफ्नो?
म छु,
अनि mummy daddy?
Mummy daddy 5 जना हुनुहुन्छ
ड्याडी 5 जना,
अनि मम्मी चाहिँ 7 जना।
ड्याडी 5 अनि मम्मी 7 जना।
ए साँच्ची केही परे सम्झिनु होला है। Good night.
आकाश, तिमीले मलाई किन लिएर आएको यहाँ?
आज तिम्रो लागि सरप्राइज छ बेबी।
कस्तो सरप्राइज?
अनि सरप्राइज पनि भनेर दिन्छ त, आऊ छिटो।
भन न, कस्तो सरप्राइज?
जहिले हतार है, थाहा पाइहाल्छ नि, आऊ। वेट, आँखा चिम्म गर त
किन? ल ल,
प्लिज। हेरिरहेछ तिमीले।
हस्।
ल हिँड,
अझै आइपुगेन भन।
आइपुग्यो। ल पुग्यो। ल अब आँखा खोल बिस्तारै। ड्याडी 5 जना हुनुहुन्छ अनि मम्मी चाहिँ 7 जना।
बर्थडे? वाउ,
सबैजना मनदेखि नमस्कार। ढोकरे बुवा, आमा ढोकरे, ढोकरे आमा,
भाग्यमानी बाबु।
भाग्यमानी भए।
नमस्कार नमस्कार नमस्कार
दिदी
भाग्यमानी भइस्।
नमस्कार।
बुवा ढोकरे, आमा ढोकरे, बुवा ढोकरे, सबैजना
भाग्यमानी भए बाबु।
भाग्यमानी भए बाबु।
ढोकरे है।
Happy birthday baby.
Thank you. एकछिन पर्ख त, म आइहालेँ, आइहाल्छु है। दिदी
हजुर।
यो पैसा राख्नु, बुवा आमालाई के के चाहिन्छ सबै किनिदिनु है।
हस्।
पैसा पुगेन भने फोन गर्नु नि, फेरि गर्नु नि।
हुन्छ। हुन्छ।
ल म लागेँ। ल सबैजनालाई ल ल नमस्कार, म लागेँ है त।
ल बाबु, ल ल, राम्रोसँग जाऊ है।
ल बाई।
नमस्कार सबैजना, नमस्कार भाइ, सबैजना नमस्कार।
ल ल हस् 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 हस्। लु लु मेरो आमै, ल ल आउनु आउनु।
ल बाबु, सधैँभरि आइराख्नु, हामीलाई कहिले पनि नबिर्सिनु है मेरो
ल
भाग्यमानी भाइ बाबु।
बाबु।
ल बुवा, ल ल बाई, ल म लागेँ है त।
आशीर्वाद छ तिमीलाई।
हस् बाबु, हस्
ल हस् हस्,
हस् बाबु,
बाबु, हस्
ल बाई।
हस् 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 हस्।
हस् बाबु, हस्, ल बाई बाई।
आकाश, अब पठाउ नचलाउँदा हुँदैन?
कहाँ मैले पठाउ चलाएको छु त?
अनि
पठाउले चाहिँ अहिलेसम्म मलाई चलाइरहेछ।
आकाश, सिरियसली भन्दैछु, एक्लैलाई त ठिकै हो पठाउ, अनि हामी दुईजना भएपछि।
दुईजना हुनुलाई त पहिला तिमीले बुवा आमासँग कुरा गर्नु पऱ्यो नि।
मम्मी ड्याडीको टेन्सन नलिउ न, उहाँहरूलाई त म मनाइहाल्छु नि। बरु तिमी हाम्रो फ्युचरको बारेमा सोच्न थाल।
साँच्चै हो? साँच्चै?
आमा, चिया लिनुस्। लिनुस् आमा।
दिदी।
आबा।
नमस्ते दिदी।
नमस्ते आबा। अनि खोइ त आकाश बाबु?
हजुर दिदी, यही नजिकै थिएँ अनि आमा बुवासँग एकछिन भेटौँ भनेर आएको।
नानी, बाबुलाई पनि लिएर आउनुभएको भए हुन्थ्यो, मलाई कस्तो न्याहारो लागेको थियो।
हुन्छ आमा, अर्कोचोटि आउँदा सँगै आउला नि दुईजना है।
हुन्छ नानी, हुन्छ, छिट्टै आउनु है।
हस् आमा, हजुर राम्रोसँग बस्नु, म अहिले जान्छु है।
हस् नानी।
हस्, नमस्कार नानी।
छोरी, अझ पनि तिमी आकाशलाई नै खोजिरहेकी छौ? के तिमीलाई लाग्छ ऊ फर्केर आउँछ भनेर? आज हेर त, उसले हामीलाई कस्तो अवस्थामा पुर्याएर गयो। फ्रडहरूको न कुनै घर हुन्छ न भर नै हुन्छ। हामीले तिमीलाई चुज गर्ने स्वतन्त्रता पनि दियौँ। रिजल्ट के आयो त्यो तिमीलाई पनि थाहा छ।
छोरी, एकचोटि बेइज्जत भइसक्यो, अब हामीले यसलाई सच्याउनुपर्छ।
तिमीले जसरी भए पनि उसलाई बिर्सिनै पर्छ। हामी तिम्रो लागि बेस्ट अप्सन हेर्दैछौँ। छोरी, खाऊ न।
छोरी, खानुपर्छ, खाऊ न खाऊ। त्यसरी हुन्छ? ल छिटो खाऊ।
हेलो।
हेलो अङ्किता, म आन्टी बोलेको।
हजुर आन्टी, भन्नुहोस् न।
हेर न, उसले घरमा खाना खानै छोडिसक्यो, न कतै बाहिर नै निस्किन्छे। हामीले कति सम्झाउने कोसिस गर्यौँ, केही बोल्दिन। के गर्ने गर्ने, मलाई त साह्रै टेन्सन भइसक्यो। बरु तिम्रो कुरा सुन्छ कि एकचोटि सम्झाइदेऊ न आएर प्लिज।
हस् आन्टी, हामी आउँछौँ नि, तपाईँ टेन्सन नलिनु न।
ल, अलि चाँडै आउन है।
हस्।
ल।
आभा, यसरी कहिलेसम्म बस्छस् क्या आभा? हेर त आफैलाई, त कस्तो भइसकिस्। He was your wrong choice. That's it. Get out of it.
Before you decide this, तैँले राम्ररी बुझ्नु पर्थ्यो उसको बारेमा। लाइफको पो कुरा छ।
मलाई राम्रोसँग थाहा छ स्वर्णिमा, आकाश जस्तो अनेस्टली माया गर्ने मान्छे यो संसारमा धेरै कम हुन्छन्। तँलाई थाहा छ उसले मलाई कति माया गर्छ?
गर्यो माया, माया त देखिहालिस् नि।
केही प्रब्लममा परेको हो कि?
तँ चाहिँ मेन्टल भइसकिस् कि क्या हो? He is gone. Don't wait for him. He is not coming back.
He will come back, मेरो मनले भन्छ।
त्यसो भए के गर्छस्, पर्खिन्छस्?
पर्खिन्छु, चाहे जेसुकै होस् उसलाई पर्खिबस्नेछु। हेलो, यो सिक्किमको कुन ठाउँबाट लिएको पिक्चर हो? प्लिज म्यासेज गरिदिनु न, अर्जेन्ट छ।
फेसबुक र इन्स्टामा कति चरी फसे फसे, फेसबुक र इन्स्टामा कति चरी फसे फसे, हामी जस्तो चोखो माया गर्ने चाहिँ सधैँ पर्खिबसे। वा वा भन्ने मान्छे पनि राख्नुपर्ने रहेछ, अन्त मजा आउँथ्यो क्या कविता सविता।
चिया पनि पिउनुहोस्। अन्त चिया कस्तो भयो भनेर पनि नभनेको?
मिठो छ।
अन्त भक्कु चिनी हालेपछि मिठो हुँदैन त?
चिनी मात्र?
अन्त अरू के मिसायो त?
मैले त मेरो माया पनि मिसाएको छु नि।
आम्बो, यस्तो राम्री केटीले भाउ दिइरहेको रहेछ त तँलाई। तँ चाहिँ वास्तै गर्दैनस्। तेरो उमेरमा त नि यस्ता केटीहरू म त 5-6 वटा लाइन लाएर राख्थेँ नि हौ।
हो दाजु, त्यही भएर अहिले पनि 5-6 जनै सँगै रहेछ तपाईँको।
अब 5-6 वटा ल्याएको नि ल्याउन त, तर ल्याएर कविता सुनाउन थालेको वान बाई वान सबैको। Just joking. अब त के गर्नु, ए सेन्तेरेम छ, म छु, यसलाई कविता सुनायो, तर के गर्नु, तँ जस्तै छ, रियाक्सन दिँदैन, वा वा भन्दैन, के गर्नु? सबैले भन्छन् कविता सुन्नको लागि दिमाग चाहिन्छ, सबैले भन्छन् कविता सुन्नको लागि दिमाग चाहिन्छ, तर म भन्छु कविता सुन्नको लागि मनमा दुःखको घात चाहिन्छ।
वाह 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 वाह।
ए बोका जस्तो वा वा गरेर हुन्छ? वा वा त बिस्तारैसँग हुन्छ। वा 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 सुरु।
वाह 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 वाह।
ए त वा वा भन्दै नथुला पुग्लास् त्यो सक।
बुढा।
अब केटो टाइमिङमा आयो, यहाँ सकिन आँट्यो। I love you Shantaram.
ल ल ल ल खाना खाऊ, धेरै खाइसक्यो तपाईँले।
यो रक्सी होइन क्या, अमृत हो, अमृत।
ओ अमृत,
खाने भए पो थाहा हुन्छ। एकचोटि खान मात्रै, यो खाएपछि त बिना भिजा बिना टिकट संसार ब्रह्माण्ड फिनी नि एकै ठाउँबाट घुम्छस्।
लु भयो, घुम्नु छैन मलाई। एउटा कुरा भन त, तिमी यो रक्सी खान्छौ चाहिँ किन? नखाँदा हुँदैन?
बरु यो भात नखाँदा फरक पर्दैन, तर यो नभएपछि त बाँच्दिनँ जस्तो लाग्छ।
औषधि हो नि, नखाँदा मर्नुलाई।
औषधि दबाई सबै हो यो। लसुन, यो रक्सी खानुको पछाडि एउटा short and sweet love story छ। हिरो म है त्यसको फेरि। अब हिरोइनको इन्ट्री सुन। आजभन्दा 15 वर्ष अगाडि काठमाडौँबाट एउटा च्वाक्को केटी सिक्किम घुम्न भनेर आएको थियो। त्यो हार्डली एक महिना जस्तो बस्यो होला क्या सिक्किममा। त्यसलाई घुमाउने, यता जाने उता जाने, बोल्दै जाँदा भेट्दै जाँदा मन साटिछ क्या हो सल्लै बेगर। अब एकअर्का बेगर बाँच्नै नसक्ने गरिकन माया प्रेम त यस्तो डरलाग्दोसँग किडिप्प भएछ क्या। पछि यो अचानक जाने टाइम आयो हो। जाने बेलामा त फोन नम्बर छैन, ठेगाना छैन। अहिलेको जस्तो फेसबुक अनि त्यहाँ इन्स्टाग्राम कुन के ग्राम 1 ग्राम 2 ग्राम केही छैन। म खोज्नलाई काठमाडौँ गएको छ आएको छ, गएको छ आएको छ। त्यसलाई भेट्नु छैन, यसलाई भेटेँ। ऊ गए पनि उसको माया र यादहरू मुटुमा जर्रा गाडेर बसेको छ नि हौ। अब अरू कसैलाई बिहे गरौँ अरू कसैलाई यो दिलमा राखौँ भने दिलमा जग्गा त छैन हो, उसको यादहरू मात्रै छ दिलभरि। त्यही भएर कोही कोही बेलामा अलिकति ज्यादा याद आयो भने, हल्का मन डिसब्यालेन्स भयो भने ब्यालेन्स मिलाउनलाई हल्का यो सेन्ते स्वाट्ट लगाइदिन्छु। अब हुँदा हुँदा यो त साथी भइसक्यो। अब त मलाई मान्छेहरूले मलाई मेरो नामले भन्दा पनि ज्यादा यसको नामले चिन्छ यार। छ्यान्तेरेम आयो, छ्यान्तेरेम आयो। I love you Shantaram, Shantaram, Shantaram. नेपालीमा रुख, अङ्ग्रेजीमा टिरी, ह्यान्डसम केटो मेकानिक राख्दा beautiful helper free. Very good. लगेर आकाश भाइ, लगेर, I like it.
ए यसलाई त
कति साह्रो बाइकको मात्रै मर्मत गरेको, यसो को को बेला त मेरो मनको पनि मर्मत गरिदिनु नि।
तिम्रो मर्मत गर्नलाई त खत्रै मिस्त्री चाहिन्छ।
अन्त मेरो लागि त संसारको खतरा मिस्त्री तपाईँ नै होइन? सुन्नु न, मलाई एमजी रोडसम्म पुऱ्याइदिनु न।
हिँडेर जाउ न, के भयो तिम्रो खुट्टा?
कस्तो दुखिरहेको छ के, पुऱ्याइदिनु न प्लिज।
मेरो काम छ यहाँ,
काम त म सघाइदिइहाल्छु नि,
आउनु पऱ्यो नि सघाउनलाई त।
सिकाउनु पर्यो नि आउनको लागि त। पुऱ्याइदिनु न प्लिज,
ए भ्याउँदिनँ भन्दैछु।
प्लिज भनिदिनु न।
पुऱ्याइदिए नि त, पुऱ्याइदिए। तँ पनि ज्यादा भाउ खान्छस् क्या।
त्यही त, कति भाउ खोजेको खोजेको।
यत्रो लेडिजले रिक्वेस्ट गरिरहेछ, पुऱ्याइदिए नि त। यो रातो युनिकर्न बाइकको हल्का ब्रेक पनि चेकचाक गर, उसलाई पनि पुऱ्याइदिए होइन। मोमोको अचार ज्यादा नगर विचार लागिहाल। ए मोमो खान जाँदा हल्का पैसा बोक्नुपर्छ क्या।
ए पर्दैन
लिइराख, अचानक पर्न सक्छ। मोमो थुक्पा खाने, फिल्म हेर्न जाने, लास्ट सिटमा।
दाजु पनि जेपिटी बोल्छ हौ।
कस्तो देखिरहेछ मलाई आज?
साँच्चै भनौँ,
भन्नु न अन्त।
ठ्याक्कै फिल्मको हिरोइन जस्तै,
वाउ, फिल्मको हिरोइन। लु भन, कुन फिल्मको हिरोइन?
भूतको फिल्मको। ए सम्झना नगर न। ए।
किन यस्तो गर्यो मलाई? किन किन छोडेर गयो? किन छोडेर गयो मलाई?
नाटक गरिरह भने? ए जाऊ तिमी यहाँबाट, गइहाल।
अन्त के को च्याङच्याङ हौ? यहाँ के भइरहेछ? मैले त बात बुझेन त। तँ किन नबोलेको हौ? नानीलाई मैले चिनिनँ नि, कहाँदेखिको आएको, खास चाहिँ के भएको? नानी, यत्रो टाढाबाट आएछौ, छोरी चेली मान्छे, परदेशको ठाउँ, मेरो सल्लाह मान्छौ भने तिमी घर फर्क। अन्त यसरी कति दिन बसिराख्छौ? बोल्नु त ऊ त्यो खोलाको ढुङ्गा बोल्ला, त्यो प्याटै बोल्दैन। अन्त जाऊ नानी, बरु आफ्नो घर फर्क।
दाई, म मेरो प्रश्नको जवाफ नलिई कहीँ पनि जान्न। तिमीलाई थाहा छ, म अझै तिमीलाई नै पर्खी बसिरहेको छु। तिम्रो लागि म हरेक पल रोइरहेको छु। माया गर्ने मान्छेले यस्तै गर्छन्, यसरी नै रुवाउँछन्। के तिमी मलाई साँच्चीकै माया गर्दैनौ? किन केही बोल्दैनौ तिमी? तिमी मलाई साँच्चीकै माया गर्दैनौ?
गर्दिन। कतिचोटि भन्ने एउटै कुरा।
अन्त जबरजस्ती गर्नुपर्छ उसले माया गर्दिन गर्दिन भन्दा पनि?
आकाश, आकाश, सुन न के। आकाश,
छाड, जाऊ तिमी यहाँबाट। किन पछि लागिरहेछ मेरो? मैले कतिचोटि भन्नु कि मलाई तिमीसँग जानु छैन भनेर, एकचोटि भन्दा बुझ्दैन? हँ?
अनि हामी बिच जे थियो त्यो माया थिएन?
अब सँगै हिँड्दैमा, बस्दैमा, खाँदैमा माया हुने भए त्यस्तो माया त मेरो कति हो कति गनी साध्य छैन।
यदि माया नै थिएन भने बिहेको सपना किन देखायौ? किन नाटक गर्यौ?
किनकि मलाई तिमीसँग जिन्दगी बिताउनु नै छैन। अझ भनौँ, अहिले पनि एक मिनट पनि बस्नु नै छैन। हेर आभा, तिमी तिम्रो र मेरो दुईजनाकै समय बर्बाद गर्दैछौ। म तिमीलाई मेरो आँखा अगाडि हेर्नै चाहन्न। जाऊ।
आकाश, ए आकाश, को हो त्यो केटी?
किन तेरो पछि लागिरहेछ? त पनि त्यसलाई त्यस्तै व्यवहार गरिरहेछस् त। के हो बात? म त केही बुझिनँ त।
आ त्यो पठामा दुई तीन चोटि चढेकी थिए, पागलले जस्ती भागिछ भने। अब मैले उसलाई मन पराएको पनि होइन, ऊ आफै मलाई मन पराएर पछ्याउँदै आएकी। अब यसरी पछ्याउँदै आउने सबैजनालाई स्वीकार्दै जाने हो भने त घरमा खुट्टा टेक्ने ठाउँ हुँदैन हौ दाजु।
होइन, अन्त बिएसिएको पनि बात गर्दै थियो त। त्यसको बात सुन्दा त हो कि जस्तो लाग्छ। कि तैँले केही कुराहरू लुकाएको छस् भने भन है, मैले सकेको जति मिलाउँला न।
छैन हो दाजु, छैन। अब यो रुँदै नाटक गर्दै आउने सबै कुरा पत्याएर साध्य हुन्छ त? खासमा त्यो केटी एकदमै नौटङ्गी हो दाजु, जहाँ गए त्यही तमासा गर्छ। अब त्यही भएर त मैले काठमाडौँ छोडेर आएको। अस्ति तपाईँलाई भने होइन?
खै के हो के हो तेरो बात पनि। तैपनि त्यो केटी रोएको देख्दा त मन साह्रै अमिलो भएर आयो क्या। बरु मिल्छ भने, तेरो बात मान्छ भने यसो फकाइ फुलाइ गरेर उसकै घरतिर पठाइदिए नि त, अन्त ढुक्कै हुन्छ नि।
हे दाइ, त्यो केटी मात्र होइन, त्यसको बाउ आमा शाखा सन्तानै नौटङ्की छ। अब जहाँ गयो त्यही तमासा गरेर हैरान छ। मलाई त वाक्क लागिसक्यो भने। ए दाइ, यो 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 कुरा नगर्ने, अब म सुतेँ म।
बात सुन्दा यही सही हो जस्तो लाग्छ, उता सुन्दा उता। खै सुतै, लाइट अफ गर है।
आकाश, तिमीसँग अन्तिम क्वेसन सोध्न मात्र आएकी हुँ। तिमी एन्सर देऊ, म गइहाल्छु। यति भन, किन यस्तो गर्दैछौ? के गल्ती गरेँ मैले? केही त कारण होला नि, भनिदेऊ न। तिमीले मलाई धेरै रुवायौ बिना कारण। मैले सहन सक्ने भन्दा भारी सजाय दिएर गयौ बिना मेरो गल्ती। तिमीले जाऊ भन्यौ, म जाँदैछु। जब म हुन्न नि तब तिमीलाई मेरो मायाको आभास हुनेछ। जुन खेल तिमीले मसँग खेल्यौ नि, भगवान्सँग त्यही प्रार्थना गर्छु कि त्यो खेल तिमीसँग कसैले पनि नखेलोस्।
जानुपर्ने मान्छे गयो, बल्ल ढुक्क भयो।
ड्याडी,
भाइ, रोको रोको।
सम्झेको छस् तैँले आफूलाई? हँ, के सम्झेको छस्? मेरो छोरीको जिन्दगीसँग खेली त, मेरो छोरीको भावनासँग खेलिस् तैँले, हाम्रो इज्जतसँग खेलिस्। तैँले मलाई चिनेको छैनस्। किन यस्तो गर्यो बाबु? कहिले पनि दुःख नदेखेकी मेरो छोरीलाई किन यत्रो दुःख दियो? तिमीहरू कसैलाई पनि दुःख दिने मान्छे होइन भनेर मेरो छोरीले भन्थे। आँखा चिम्म गरेर विश्वास गरेकी थिए। तिमीलाई भगवान मान्थे। किन आज आएर तिमी त्यस्तो भयो? जे समस्या छ भन, मलाई भन। जे समस्या परे पनि म समाधान गर्छु। मेरो छोरीलाई तिमीले देखेको छौ, कसी भएकी छ। 6-6 महिनादेखि न खाएकी छे न सुतेकी छे। मेरी छोरी तिम्रो शोकमा डुबेर मर्न लागिसके। म उसको ड्याडी भएर कसरी सहन सक्छु? हाम्रो प्राण आभामा छ, आभाको प्राण तिमीमा छ, तिमीमा। मेरो छोरीलाई बचाइदेऊ बाबु, बचाइदेऊ। बरु तिमीलाई जे चाहिन्छ म दिन तयार छु। आभालाई स्वीकार गरिदेऊ बाबु, स्वीकारिदेऊ।
यस्तो कुरा गरेर मलाई अपराध बोध नगराउनुहोस् अङ्कल। मलाई माफ गर्नुहोस् अङ्कल, मलाई माफ गरिदिनुहोस्। म उसँग बिहे गर्न सक्दिनँ, म आबासँग बिहे गर्न सक्दिनँ अङ्कल। मलाई माफ गर्नुहोस् अङ्कल।
ड्याडी, हजुरको आकाशसँग भेट भयो? के भन्यो आकाशले?
आकाशसँग मेरो भेट भएन छोरी, मैले उसलाई कहीँ भेटिनँ।
मलाई थाहा छ आकाश कहाँ छ, म लैजान्छु हजुरलाई।
ब्याट्री चार्ज एसी एन्ड डिसीले, मान्छे चार्ज सेन्तेरेमको सिसीले। वा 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 भन्ने मान्छे पनि दुई चारजना चाहिँदो रहेछ।
आकाश, यो के गर्न खोजेको तिमीले? के सम्झेको छौ आफूले आफूलाई? भागेर लुकेर जित्छु भन्ने सम्झेका छौ?
मैले अलिक बात बुझिनँ नि, के गरेछ यो केटोले?
के गर्यो रे? के गरेन यसले? 2 वर्षदेखि यसले मेरो छोरीसँग मायाको नाटक गरेर हिँड्यो। उसको मन र भावनासँग खेल्यो, बिहेको सपना देखायो। तर जब बिहे फिक्स भयो त्यो दिनदेखि नै यो गायब भयो। 6 महिनादेखि यसलाई कहाँ कहाँ खोजिन। आज मेरी छोरीलाई मर्नु र बाँच्नु बनायो यसले। तर ऊ चाहिँ यहाँ आएर आनन्दले लुकेर बसिरहेको छ। यहाँ आएर पनि कस कसलाई धोका दिँदैछौ हँ?
आकाश, अन्त उहाँले भनेको बात सही हो? यो के सुन्दैछु म?
उसलाई के सोध्नुहुन्छ? मलाई सोध्नुहोस् न, मलाई। अर्काको छोरीको मन र भावनासँग खेल्ने घिनलाग्दो मान्छे हो यो।
ओ ओ ओ सर, कसलाई घिनलाग्दो मान्छे भने? आफ्नो छोरीलाई हेर्नुहोस् पहिला। मैले कहिले भने उसलाई माया गर्छु भनेर? कहिले बिहेको आश्वासन दिएँ? आफ्नै घरमा फोहोर छ अनि बाटो बाटो नाक छोप्दै हिँड्न लाज लाग्दैन है तपाईँलाई? खासमा छ नि सर, प्रब्लम तपाईँकै छोरीमा छ। सुपर ग्लु जस्तो मसँग टाँसेको टाँसे गर्छ। त्यही कारणले त म काठमाडौँ छोडेर सिक्किम आउनु पर्यो। सक्नुहुन्छ आफ्नो छोरीको बिहे गर्नुहोस्, ठेगान लगाउनुहोस्, यहाँ र विभिन्न यो नाटक नदेखाउनुहोस्, जानुहोस्। साँचो कुरा गर्दा रिस उठ्यो, रिस मलाई पनि उठ्छ, हात मेरो पनि चल्छ। अब आइन्दा मलाई हात उठाउनु अगाडि आफ्नो मक्किँदै गरेको हड्डीको बारेमा सोच्नुहोस्। जानुहोस्, निक्लिनुहोस्।
तिमी यति हदसम्म गिर्छौ भन्ने मैले सोचेको पनि थिइनँ आकाश। मेरो मनसँग खेल्यौ, मेरो विश्वाससँग पनि खेल्यौ। मैले केही भनिनँ। अहिले आएर मेरो ड्याडीको रेपुटेसनसँग पनि खेल्दैछौ। So shame on you, Akash. You are so disgusting. I hate you. Jam daddy.
म चाहिँ मायामा विश्वास गर्ने मान्छे क्या। मलाई मायामा खेलाँची गरेको, पिरतीमा अरूलाई रुवाएको प्याट्टै मन पर्दैन। जसले तँलाई यति धेरै माया गर्यो, तँ उसको त हुन सकिनस्, मेरो कसरी हुन्छस्? तँलाई त मनमा होइन कि पैतालामा राख्न पनि नसुहाउने रहेछस्, बुझिस्? त बाटो लागिहाल। Get out.
जुनको जेलीमा घामको पहेँलीमा सम्झिराख्नु है मलाई, पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई, पर्खी तिमीलाई। अझै पनि यो सास चल्छ आखिर तिम्रै मर्जीमा। अझै पनि यो सास चल्छ आखिर तिम्रै मर्जीमा। लेख्ने गर्छु तिम्रै हुमा, तिम्रै नामको अर्जीमा। मनमा पिर नहोस्, तिम्रै काखमा शिर होस्, एक्लो पारी नजाऊ मलाई। पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई।
बेबी, मैले तिमीलाई भनेको थिएँ नि धेरै टेन्सन नगर भनेर। थाहा छ, ड्याडीले हाम्रो रिलेसनलाई इजिली एक्सेप्ट गर्नुभयो।
साँच्ची? सिरियसली?
मेरो ड्याडी भन्नुहुन्छ मान्छे भनेको त इमान्दार हुनुपर्छ, सम्पत्ति त जसरी पनि कमाउन सकिन्छ।
तर छ नि हावा, जुन हिसाबले तिमी हुर्केकी बढेकी छौ, दुःख के हो तिमीलाई थाहा नै छैन। प्र्याक्टिकल भएर सोच त, तिमीलाई मसँग एडजस्ट हुन कति गाह्रो हुन्छ होला।
पागल, तिमी साथ मात्र देऊ न। तिम्रो साथ पाएपछि हरेक अप्ठ्यारोलाई म सजिलै ह्यान्डल गर्न सक्छु। अब दायाँ बायाँ नसोची मलाई लिन आउने तयारी गर, बुझ्यौ नि? अब धेरै छैन म तिम्रो हुन।
हस् म्याडम, हजुरको जो आज्ञा। अब लभली डेको एउटा लभली सेल्फी पनि हानौँ न त।
भन्ने गर्थ्यो त्यो सास चल्छ आखिर मेरै मर्जीमा। भन्ने गर्थ्यो त्यो सास चल्छ आखिर मेरै मर्जीमा। लेख्ने गर्थ्यो तिम्रै हुमा,
I love you Shantaram, I love you Shantaram. Yes please. बाइकको चाबी बाइकमै छ। सम्झना, सम्झना, सम्झना।
हजुर दाइ।
आउनु यहाँ छिटो, काम छ।
के भयो दाइ, कहाँ जाने?
हत्तेरिका बस्न कहाँ जाने भन्ने अहिले बस्दा बस्दै भनौँला क्या, हतार छ। अन्त के भयो तँलाई?
खै दाजु, हिजोदेखि एकदमै रिङ्गटा चलिरहेको थियो। त्यसपछि के भयो कसो भयो केही यादै छैन। होसमा आउँदा यहाँ हस्पिटलमा पो रहेछु।
अनि अहिले कस्तो छौ?
अहिले ठिक छ।
कस्तो छ तपाईँलाई?
ठिक छ।
आँखा खोल्नुहोस् त। ठिक छ। तपाईँको रिपोर्ट त सबै नर्मल छ। प्रेसर हल्का लो भएको कारणले गर्दाखेरि यसो भएको हो, तर आत्तिनु पर्दैन। बाँकी त सबै कुरा ठिक छ। सिस्टर।
हजुर।
आज उहाँलाई डिस्चार्ज गरिदिनुहोस् है।
हस् डाक्टर।
तपाईँलाई टाइम टाइममा रिङ्गटा लाग्नुको कारण चाहिँ ब्लड प्रेसर नर्मलभन्दा चाहिँ अलि धेरै नै लो भएको छ। अनि तपाईँले अब खानपिनमा अलिकति ध्यान दिनुहोस्, अनि तपाईँले स्ट्रेसलाई अलिकति कम गर्नुहोस्, धेरै प्रेसर नलिनुहोस्। अदरवाइज त एभ्रिथिङ is normal.
चाबी चाबी, बाइकको चाबी, बाइकको।
अन्त के ल के भयो?
चाबी क्या बाइकको?
अरे ए कहाँ जान आँटेको? सल्लै बेगर जाने चाहिँ कहाँ हो?
छिटो बस्नु न।
घरै ल्यायो त यसले फेरि। के को इमर्जेन्सी हो यस्तो?
खै त्यही त,
ल
एकैछिन दाजु।
खै
चाबी त छोड्नु भएन नि त। जो
हेलो, हजुर हो।
मुनक्रस हस्पिटल हो? म आकाश थापा बोल्दैछु।
आकाश थापा? गाइज सुन न, फाइनली आकाश थापाको फोन आयो। हेलो मिस्टर आकाश, हामी तपाईँकै कलको प्रतीक्षामा थियौँ। म लाइन चिफ डाक्टरलाई दिन्छु, एकचोटि उहाँसँग कुरा गर्नुहोस् है।
हेलो।
हेलो डाक्टर, म आकाश थापा बोल्दैछु।
मिस्टर आकाश, हामीले तपाईँलाई धेरै फोन गर्ने कोसिस गऱ्यौँ तर तपाईँको मोबाइलै अफ थियो। एक्चुअल्ली तपाईँलाई दिएको रिपोर्ट चाहिँ अर्कै आकाश थापाको थियो। You are fit mister Akash. We are extremely sorry.
आ के गरेको? आ भाँचिन्छ भाँचिन्छ ढाड, आ कराकुरुक पाऱ्यो नि। आम्बो के भएको त? आज त गडाङ गुडुङ जे पाए त्यही गर्दैछस्। म त सस्पेन्स फिल्मको कुनै क्यारेक्टर हेरेको जस्तो लागिरहेछ। घरि यो गर्छ घरि त्यो गर्छ, खास बात चाहिँ के हो?
फिल्मभन्दा कहाँ कम छ र दाजु मेरो कथा। अब त भन्नै पर्छ। आभा अस्ति आएकी थिए नि, खासमा ऊ मलाई नै खोज्दै आएकी हो। उसले भनेका सबै कुराहरू साँचो हो दाजु। हामी एकअर्कालाई एकदमै माया गर्थ्यौँ। हाम्रो बिहे पनि फिक्स भइसकेको थियो। हामी बिहेकै तयारीमा व्यस्त थियौँ दाजु।
के सोचेको आकाश?
यस्तो के होइन,
अब के सोचेको भनेर नभन्ने,
यस्तो के होइन के,
भन न।
मसँग केही त छैन यार, साँच्ची भने। न मसँग घर छ, न राम्रो जब नै छ। भन त तिमीलाई मैले कसरी खुसी राख्न सक्छु होला? तिमीले दुःख पाउने भयो आभा।
कस्तो कुरा गरेको आकाश? जब मन खुसी हुन्छ नि तब खुसीको आवाज आफै हुन्छ र यो मन तिमीसँग हुँदा मात्र खुसी हुन्छ। र यो खुसीको संसार बसाउने कुरा त्यो त हामी दुई मिलेर बसौँला नि, हुँदैन?
हाम्रो बिहे हुन जम्मा 2 हप्ता मात्र बाँकी थियो। हामी त्यही सानतिनो सपिङमा व्यस्त थियौँ। मनमा छुट्टै खुसी छाएको थियो दाजु। मेरो साथी र वृद्ध आश्रमको बुवा आमालाई भन्न मात्र बाँकी थियो। इङ्गेजमेन्टको त्यही 2 दिन अगाडितिर मलाई एकदमै रिगाटा चल्यो। म दिउँसो नै हस्पिटल गएँ, सबै चेक जाँच गराएँ। रिपोर्ट भोलि आउँछ भन्यो। भोलिपल्टै म रिपोर्ट लिएर डक्टरकोमा गएँ। डक्टरले भन्नुभयो मलाई ब्लड क्यान्सर छ अरे। आमालाई कति भन्न खोजेँ तर सक्दै सकिनँ।
काठमाडौँको अनाथ आश्रममा हुर्केको म काठमाडौँ बाहिर कहिले गएको थिइनँ। कहाँ जाउँ, के गरौँ, कसलाई के सुनाउँ, केही थाहा थिएन। त्यही बेला मैले शान्ताराम दाजुलाई सम्झेँ। आबाको सुखी जीवनको लागि म ऊबाट सधैँको लागि टाढा हुने निधो गरेँ। यी सबै कुराहरू मैले आबाको बुवालाई भनिसकेको थिएँ। आबालाई मबाट टाढा राख्नुको लागि उसको बुवालाई नाटक गर्न अनुरोध गरेँ। म मर्दैछु अङ्कल, म मर्दैछु। कस्तो किन नबुझ्नु भएको? के तपाईँ चाहनुहुन्छ तपाईँको छोरी हप्ता दिन बिहे गर्ने साथै विधवा होस्? म चाहन्न। म मेरी आमालाई सेतो साडी लगाएको सोच्न पनि सक्दिनँ। आमालाई जति माया मैले बाहेक अरू कसले गर्यो होला र? अङ्कल, म आमासँग बिहे गर्न सक्दिनँ अङ्कल, प्लिज।
म त साह्रै खत्तम मान्छे रहेछु भाइ। तेरो कुरै नबुझी, तँलाई के समस्या छ केही नसोधी तँमाथि कत्रो ठुलो अन्याय गरेछु। तेरो साह्रै चित्त दुखाएछु। मेरो दाजुलाई एकचोटिलाई क्षमा गरिदे मेरो भाइ।
भयो दाजु, यस्तो कुरा नगर्नु। जे गर्यो समयले गर्यो। समयले मान्छेलाई छिनमै राम्रो छिनमै नराम्रो बनाउँछ। मसँग अहिले पनि समय कम छ। भोलि आमाको बिहे हुँदैछ दाजु।
अलिक छिटो कुदो भाइ, छिटो।
भाग्य लेख्ने कलम रहेछ त्यो भावीको हातैमा। हो भाग्य लेख्ने कलम रहेछ त्यो भावीको हातैमा। बाध्यताले टाढिए नि मन छ तिम्रै साथैमा। टाढा भए पनि यो मन मुटुभरि सजाइराख्ने छु तिमीलाई। पर्खी बसे तिमीलाई,
आकाश,
पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई, पर्खी बसे तिमीलाई।
यो कहानीमा एउटा ट्विस्ट पनि छ, सुन्ने हो? Let me share it. बिहेको तयारीमा दिनभर व्यस्त थिएँ, एक्साइटेड थिएँ, खुसी थिएँ, तर अचानक मेरो फेसबुक मेसेन्जरमा एउटा मेसेज आउँछ जुन सम्झना शर्माको आइडीबाट थियो। त्यो मेसेजमा मलाई आकाश र आभाको रिलेसनसिपको बारेमा डिटेलमा भनिसकेको थियो र त्यो मेसेजमा यो पनि लेखिएको थियो कि आकाश र आभा बीच कति गहिरो माया छ। आकाश कुन बाध्यताको कारण आभाबाट टाढा हुन पुग्यो। आभाप्रतिको माया र त्याग देखेर म त अति इम्प्रेस भएँ। हेलो,
आकाश आभा बिना बाँच्न सक्दैन।
हुन्छ हुन्छ, हस्। आजभोलिको समयमा पनि यति चोखो र समर्पित माया गर्ने मान्छे हुँदो रहेछ। Wow, you're so lucky Abha.
एउटा कुरा नि आकाश, तिमीहरूको लाइफमा यति धेरै उतार चढाव आए पनि एकअर्काको मायामा कहिले कमी आएन। सायद यही भएर होला परिस्थितिले तिमीहरूको अग्नि परीक्षा लिए पनि तिमीहरू पास भयो। आकाश र आभा, बधाई छ तिमीहरूलाई।
आभा, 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 ए आभा,
आभा,
छोरी,
आभा उठ न।
आभा, छोरी।
आकाश।
पोइजन? What?
बाबा, मामु, मलाई माफ गरिदिनु होला। धेरै प्रयास गरेँ तर आकाशलाई बिर्सिन सकिनँ। सपनामा विपनामा जहाँ जति बेला आकाशलाई नै देख्छु, आकाशलाई नै पाउँछु। मायामा सबै कुरा पाइन्छ भन्ने नहुँदो रहेछ। आकाश बिना अरू कसैलाई सोच्न पनि सक्दिनँ। यो जन्म त के, जन्मौँ जन्म आकाशलाई नै पर्खिबस्नेछु।
हेर्दा हेर्दै बाटो हेर्दै।